तुङसुङ ग्राम सेवक समितिले अब ठूलो समाज घर पाउने भयो। जीटीएले यस समितिका लागि एउटा समाज घर दिने निश्चित गरेपछि यसैको आइतबार विविध रंगारंग कार्यक्रममाझ शिलान्यास गरियो। फुपसिरिङ पान्दम समष्टि अन्तर्गत तुङसुङ ग्राम सेवक समितिको हालसम्म एउटा सानो समाज भवन मात्रै छ, जहाँ कुनै पनि ठूलो कार्यक्रम गर्न असुविधा हुने गरेको छ। यसै विषयलाई ध्यानमा राखेर जीटीएले यस गाउँलाई ठूलो समाज घर दिने भएको हो, जसको लागि गाउँलेहरूले जीटीएका मुख्य कार्यपाल अनित थापाप्रति पनि आभार व्यक्त गरेका छन्।
हरि ओम अयं ब्रह्म वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथो ने विश्वन्ते कारणमेश्वरं वा तस्मै नमो विनाशनाय। हरि ओम देवशक्त्वा सवितु प्रसवे सुरबाहुभ्यं पुष्पाष्टाभ्यं अग्निहोमाभ्यं त्वं।
15 मिनट पनि लाग्दैन। तर हाम्रो तुङसुङ ग्राम यति साह्रो अवहेलित भइकन एउटा जीर्ण अवस्थामा हामी बाँचिरहेका छौँ। हामीले आफ्नो जीवनयापन गरिरहेको छौँ। यतिका दिन यतिका वर्षहरू बितेर गए, धेरै खोलाहरू बगेर गए, धेरै फुलहरू फुलेर भुइँमा झरे, तर तुङसुङ ग्रामवासीको ढाडमा कहिले पनि न्यानो घाम लागेको हामीले महसुस गरेका थिएनौँ। र धेरै वर्षको अन्तरालमा आज 31 30 तारिक जुलाई 2023 को दिन हामी तुङसुङ ग्रामवासी एकदमै हर्षित छौँ, एकदमै खुसी छौँ। कारण हामीले कतिवटा चाहेको कुरोहरू आज साक्षात् हामी माझ पूर्ण भएर गइरहेको छ। र यसको निम्ति सर्वप्रथम म आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साथै जिल्ला गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल आदरणीय श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद हामी गाउँ तुङसुङ ग्रामवासीकोबाट दिँदछौँ।
अनि स्थानीय समाजको सभापति, सचिव लगायत सम्पूर्ण कार्यकारिणी सदस्य एवं साधारण सदस्य, साथै यस समष्टिको कोअर्डिनेटर आदरणीय भाइ निर्मल छेत्री, नवनिर्वाचित समिति सदस्य अनि हाम्रो ग्राम पञ्चायत सदस्य, उसरी नै मेरो प्यारो नारी शक्तिको दिदीबहिनीहरू लगायत बीजीपीएमबाट जति पनि आउनुभएको छ हाम्रो प्यारो सदस्यवर्गलाई हार्दिक अभिवादन टक्राउँदै आजको यो खुसीको अवसरमा यो कार्यक्रममा बेसी कुराहरू राखिरहनु सायदै ठिक पनि हुँदैन होला। आज सबै खुसी भइरहेको छ, रमाइरहेको छ अनि साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत भइरहेको छ र यसरी बिचमा आएर बोल्दा अलिक बोरिङ पनि लाग्छ होला। यद्यपि वक्तव्यको जिम्मेवारी दिनुभएकोमा एक दुई शब्द के भन्न चाहन्छु भने आज हुन गइरहेको यो शिलान्यास कार्यक्रम जुन भइरहेको छ, यो समाज भवन निर्माण भएपछि यस समाजले सचेत सदस्यहरू, सचेत नागरिकहरू जन्माउन सकोस्। यस समाज घरमा यस्तो यस्तो मिटिङ होस्, यस्तो यस्तो कार्यक्रम होस् जसले चाहिँ यो गाउँलाई, यो क्षेत्रलाई, यहाँको नागरिकहरूलाई राम्रो बाटोतिर लैजाओस्, समाजको सबै विधाहरूमा नै उन्नति प्रगति गरेर जाओस् भन्ने मेरो शुभकामना छ। यो जसरी दुःख गरेर प्रत्येकले यो समाजघरलाई, यो कार्यलाई सफल तुल्याउनु भयो, उहाँहरू हरेकलाई नै मेरो एकदम हार्दिक हार्दिक बधाई छ। मलाई थाहा छ यो एउटा समाजघरको काम पास गराउनुको लागि शिलान्याससम्म पुग्नुको लागि कतिको दुःख गर्नुपर्छ त्यो मलाई एकदमै याद छ र हजुरहरूको परिश्रमलाई म सादर नमन गर्दछु, एकदम बधाई टक्राउँदछु र आउनेवाला दिनमा यो समाज दार्जिलिङ सहरभित्र एउटा सजग समाज होस्, सचेत समाज होस्, राजनैतिक, सामाजिक, सांस्कृतिक, नैतिक, आर्थिक सबै विकास होस् यस समाजको सदस्यहरूको भन्दै बीजीपीएम पनि बलियो भएर जाओस् यस गाउँमा भन्ने ईश्वरसित प्रार्थना गर्दै मेरो यो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
विशेष गरेर है सबैलाई नमस्कार। यो समष्टिमा चाहिँ फुक्चुरिङ पान्दाम समष्टिमा विशेष गरेर विगत धेरै वर्षदेखि चाहे बाबु बाबाको समय होस्, चाहे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको समय होस्, त्यो समयमा पनि यो क्षेत्र चाहिँ एकदमै विकासको नाममा एकदमै पछाडिएको ठाउँ हो। पछि आएर आदरणीय हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूले म स्वयंलाई यहाँ भारप्राप्त संयोजक बनाएर मलाई पठाउनु भयो। र संयोजक भएर आएपछि मैले विभिन्न ठाउँमा विभिन्न विभागीय क्षेत्रमा उहाँको सहयोगले गर्दा आज यो समाजघर पास भइरहेको छ।
हेलो। र भूमि पूजनको कार्य सिद्धिए। सबैजनालाई फेरि पनि भित्र आएर आफ्नो आफ्नो आसन ग्रहण गरिदिनु हुने म यहाँबाट निवेदन टक्राउँछु।
समाजघर भन्दा पनि यो एउटा ठुलै एचिभमेन्ट हो यो ठाउँको लागि। र बिस्तारै बिस्तारै यो ठाउँमा धेरैवटा समाजघरहरू बनाउने, हामीले धेरैवटा मसिना मसिना समाजघरहरू शिलान्यास गरिसकेका छौँ।
र आफ्नो आफ्नो आसन ग्रहण गरेर लड्डु खाँदा पनि हुन्छ जस्तो लाग्छ मलाई।
र यो समष्टिमा सबैभन्दा ठुलो समाजघर चाहिँ अहिले यो तुङसुङ ग्रामको लागि बनिएको छ। यसमा हामी सम्पूर्णले गोर्खाल्यान्ड क्षेत्र प्रशासनका माननीय अध्यक्ष श्रीमान अनित थापाज्यूलाई धन्यवाद चढाउँदछौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ आज शिलान्यास गर्नुहुँदैछ, यहाँको त अलिकति समस्या देख्दाखेरि बाटोको पनि समस्या देखिरहेको छ।
बाटोको चाहिँ तपाईँको यस्तो हो, बाटोको पनि हाम्रो विशेष गरेर कुरा भइसकेको छ। हाम्रो चौरास्तादेखि एसएसकेसम्म जाने मिडल पान्दाम नभएर तपाईँको तुङसुङ ग्राम र उदयग्राम भएर यो बाटो पनि हामीले काम गरिसकेका छौँ। र यो चाहिँ बर्खाको समय हो र हामीले माननीय अध्यक्ष महोदयलाई केही दिन अघि मात्र रिक्वेस्ट गरेको थियौँ, उहाँले यो बर्खा सकेपछि हामी यो बाटो सुरु गर्नेछौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ र वचन दिए बापत उहाँले काम गर्नुहुन्छ।
नमस्कार, म तुङसुङ ग्रामबाट युथको प्रेसिडेन्ट वङ्गेल लेप्चा। र तपाईँको आज यो 30 जुलाईको दिन यो जुन चाहिँ हाम्रो समाज घरमा समाज भवन निर्माण भइरहेछ है, त्यसको आज हाम्रो पूजा ओपनिङ पूजा पनि हो। र पूजाको साथसाथै हाम्रो समाजले यहाँनिर सानो सानो प्रोग्रामहरू पनि राखेको छ, जसमा हाम्रो गाउँका नानीहरूले एक दुईवटा ओपनिङ डान्सहरू गरेर रमाइलो पनि गर्नेछ। अनि साथै हाम्रो प्रेसिडेन्ट, समाजको प्रेसिडेन्ट, साथै हाम्रो समष्टिको कोअर्डिनेटर सबैलाई हामीले निम्ताएको छौँ यसमा।
हो यो।
र तपाईँको यो समाज घरमा चाहिँ हाम्रो गाउँको नारी शक्तिहरूले बहुत दुःख गर्नुभएको छ है, बहुत उनीहरू खट्नु भएको छ। र उनीहरू खटेकोमा चाहिँ हाम्रो युथकै भाइ श्री सुदीप थापाले पनि यसमा धेरै सहायता गरेर एकदमै कोसिस गरेर, कारण हाम्रो यो गाउँको समाज घर एकदमै सानो, समाज घर त छ तर एकदमै सानो थियो है।
केही अलिकति ठुलो कार्य गर्नुको लागि एकदमै असुविधा हुन्थ्यो है। र यसमा हाम्रो सुदीप भाइले नारी शक्तिसँग मिलेर जुन चाहिँ यो समाजघरको यो स्किम लिएर गर्नुभयो, त्यसमा हाम्रो नारी शक्ति साथै हाम्रो सुदीप भाइलाई हाम्रो युवा शक्तिबाट धेरै धेरै धन्यवाद। हाम्रो युथकोबाट पनि धेरै धेरै धन्यवाद, साथै हाम्रो सम्पूर्ण समाजबाट धेरै धेरै धन्यवाद छ उहाँलाई। साथै हाम्रो उहाँले यत्रो दुःख गरेर ल्याएर सायद हाम्रो माथि मेन हेड अफ the डिपार्टमेन्टबाट पनि यसबाट केही नगरिदिएको भए सायद यो सक्सेसफुल हुन्थेन होला। तर यसमा हाम्रो 100मा 110% श्री अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद हाम्रो युथ शक्तिबाट, साथै नारी शक्तिबाट, साथै हाम्रो समाजको सम्पूर्ण समाजहरूबाट चाहिँ धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद छ कि उहाँको देनले नै गर्दाखेरि हामीले आज यो जुन चाहिँ हाम्रो यो समाजघरको निर्माण छ, उहाँकै आशीर्वादले गर्दाखेरि आज हामीले यो सक्सेस भइरहेछ। अनि साथै अब यो कम्प्लिट भएपछि सायद हाम्रो गाउँमा कुनै कार्यहरू गर्नुको लागि दुःख हुँदैन भन्दै हाम्रो श्री अनित थापालाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो गाउँको नारी शक्ति अनि साथै हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you.